यो टेक्सास अस्टिन नजिकको राउन्ड रक जसलाई भनिन्छ, यसलाई नयाँ नामाकरण गरिएको छ गोल ढुङ्गा।
अघिल्लो पूजा गर्दा बाहिर पूजा
गोल ढुङ्गा स्थित हाम्रो डम्बर बस्नेतजीको घर पूजा तथा यो लाखबत्ती जलाउने कार्यक्रम चलिरहेको छ। हामी लाखबत्ती जलाउनको लागि तयारी भइरहेको छ। अहिले हाम्रो डम्बरजी यहाँ हुनुहुन्छ, डम्बरजीको आमा यहाँ हुनुहुन्छ, डम्बरजीको धर्मपत्नी यहाँ हुनुहुन्छ, यहाँ गुरु हुनुहुन्छ। यहाँ यसरी गुरुले तयारी गर्दै हुनुहुन्छ। पूजा सामग्रीहरू यहाँ देखिएका छन्।
त्यो पूजा थाली यता राख्नु, फुल यता राख्नु।
ल पछाडि लिएर जाने हो नि गुरु, होइन? उखु चलाउने पछाडि लगेर चलाउने होइन उखु?
चलाउनु पऱ्यो नि, बालेर अनि पूजा गर्ने लिएर। ढोका खोलेको पर्दैन?
खोलेको छ, खोलेको छ, उ गरेर राख्छु नि खै।
त्यो एउटा खाली प्लेट, प्लेट एउटा।
सानो कि ठुलो? जे भए ल्याउनु।
सानो, ठुलै ल्याउनु, ठुलै।
ए बेला भएको। यहाँको नयाँ नाम छ, नयाँ नाम गोल ढुङ्गा।
होइन, गोलढुङ्गा भन्नु चाहिँ उहाँले चाहिँ राउन्ड रक भनेको गोलढुङ्गा।
ए।
गोलढुङ्गा नाम राख्नु भएको छ।
त्यही त, त्यही त।
गोलढुङ्गा भन्ने हाम्रो काठमाडौँको गोलढुङ्गा कि अन्तैको?
यहीँको, यहाँ।
अमेरिकाको।
यो ठाउँको?
यो ठाउँको नाम गोलढुङ्गा।
उता बत्ती राख्ने ठाउँ हेरेर आयो हजुरले। कहाँनिर राख्ने भन्ने कुरो एकदम ठिक पारेर राख्नु। पाँचजना यो बत्ती बोक्न तयार हुनु पर्यो।
उसमा पो राख्नु पर्यो, भुइँमा राख्नु पनि हुन्छ।
भुइँमा राख्नु।
भुइँमै राख्नु।
होइन, यो हामीले
त्यसमा बिचमा लगाइराख्नु।
अब के याद गर्नु पर्यो भने अहिले हामी उखु पूजा गर्छौँ। त्यो पाँचवटा उखुलाई त्यो एउटा उखु राखेपछि एउटाले अर्कोमा नचलाएर त्यो के चलायो के राख्यो उहाँ, यहाँ त होइन उहाँ नि त्यो सबैजनाले त्यो याद गर्नु। चलाउँदाखेरि सकेसम्म बत्ती खसाल्नु भएन बाहिर, सबै भाँडैमा हुनु पऱ्यो।
यो बाहिर राख्नु।
सुरुमा चाहिँ अहिले चलाउनु पर्दैन, पछि बिस्तारै सबै जलोस् भने चलाउनु पर्यो।
यहाँ बस ल सानो, यहाँ बस।
केही प्लाइवुड जस्तो केही राख्नुपर्छ गुरु भुइँमा, घाँसमाथि प्लाइवुड जस्तो केही राख्नु पर्दैन नि, होइन?
यहाँनिर लहरै राख्ने अथवा कुन ठाउँमा राख्ने सबै याद गर्ने।
अनि त्यो माटोमै राख्ने जमिनमा माथि।
कुन ठाउँमा तयार गर्ने त्यो।
अनि उही ल यो चलाउने पछाडि लगाएर चलाउने होइन, एउटा एउटा बोकेर।
अब त्यहाँ बस्ने पऱ्यो।
ए लाइभ हो?
होइन।
वरिपरि चलाउनु, बाहिरपट्टि।
सबै।
भित्र नपरोस्। होइन, हो, विचार गर।
तिनचोटि।
ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिः सर्वतः चेति सहस्राङ्गुलम्। उखुमा पनि जल चढाउनु। जौतिल फुल लिएर त्यो पनि त्यसै गरी बाहिरपट्टि वरिपरि लाउनु। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिः सर्वतः चेति सहस्राङ्गुलम् पुरुषैः बीजगुं सर्वं यदूतं यत्र भाग्यमुषा विनुतशेषानु धनन्येन तिरोति एतावानसि जायां चतुर्हा पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतन्ये त्रिपादो भवेत् पुरुषः पादोस्येह पुनः रवि ततो वीराधनायत वीराजोधिपुरुषः स जातो पश्चात्। उखुमा पनि तुलसी चढाउनु। ॐ इक्षुदण्डाय नमः।
ग्यास निकाल्छ।
त्यसमा थोरै तेल थप्नुपर्छ कि त्यो एकछिन पूजा गर्नुपर्छ होइन, एकछिन तेल बल्नुपर्छ।
यसमा ए तेल छ, तेलै तेल छ।
होइन होइन, तेलको भाँडो ल्याएर अनि त्यो तेल हाल्नु।
यसमा
तेलै तेल छ त यहाँ।
छ?
छ तेल।
बल्छ एकछिन बल्छ होइन?
बल्छ बल्छ।
ल बल्छ भने भइगयो।
कति धेरै बत्ती हालेको
बल्छ त्यसो भए।
यो
कुन चाहिँ यो बत्ती पाँचवटामा उ गर्ने?
होइन, पहिला बाल्ने, सङ्कल्प गर्ने अनि पाँचवटामा राख्ने।
ए ए ए।
राख्दाखेरि ठ्याक्क माझमा जहाँ कपुर छ त्यो कपुर
सबै बाँडेर राख्ने बत्ती।
अनि बल्छ।
ए ए ए।
त्यो झिकेर क्या।
युजली हाम्रो छोराछोरी भए त यता
नमस्कार गर सानो, नमस्कार गर बाबा।
राख्दाखेरि उताबाट राखेर यता आउनु।
मेरो मेरो 6 वर्ष र 11 वर्ष।
ए ल।
ए ठ्याक्कै मेरै जस्तो रहेछ।
नमस्कार गर यसो
छोरा।
झिकेर माथि।
होइन, पहिला त्यहाँ तल राख्नु।
ठुलो छोरा हो, सानो।
छेउमा जल चढाउनु।
त्यही हो।
साथी बनाउनु रहेछ।
पुष्पाञ्जली फुल चढाउने, पुष्पाञ्जली। पुष्प जल दिएर त्यहाँ थुनी। हरि ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु। पूर्वजाम सङ्कल्प सिद्धिरस्तु कौशिक गोत्रोत्पन्नस्य कौशिक देवराजा अवतल इति त्रिप्रमोत्पन्न माध्येन्द्रिय धनुर्वेदाध्यायी नाम वर्मा समातु सपत्नी सहितो अहं मम अदेह कायिक वाचिक मानसिक सकल पापक्षय पूर्वक पूर्वक ये पूर्वक जन एत जन्मनि कारजोवस्थायां ज्ञानतो अज्ञानतो वा भ्रामर्थामा दोवात् बाल्ये यौवने वार्धक्ये स्वस्य पति बन्धु परिवारान् वञ्चयित्वा भाण्डादि उपस्कर स्पर्शन देव पैतृक कर्मणि पाकक्रिया लोककृतैतत् शरीरोत्पन्न बाल्य वैधव्य मृतापत्यादि सकल किल्बिष निरसन पुरस एकानेव विधि निरवधिक भोगानुभवान्तरे श्री परमेश्वर प्रीतिद्वारा भगवत प्राप्ति काम कार्ते तिलतैलाक्तान् सपादलक्ष्यवर्तिकान् प्रज्वलन तदङ्ग भूत आदौ दीप कलश गणेश पूजन पूर्वक अङ्ग प्रत्यङ्ग सहित यज्ञ स्थापनोचित पूजन अङ्ग प्रत्यङ्ग सहित श्री लक्ष्मीनारायण पूजन पूर्वक सपाद लक्ष्य संख्यकान् प्रज्वलित दीपान् लक्ष्मीनारायण समर्पयामि नीरया जयामि। छोडिदिउँ। ल अब पाँचवटामा त्यहाँ बत्ती त्यसबाट झिकेर पहिला उता राख्नु, ठ्याक्क कपुरमा राख्यो भनेदेखि सल्किन्छ। अब त्यहाँ कपुर नजिकै हालेर सब कपुर चाहिँ सल्काउँछ।
अनि यो दियो
दियो बाहिरै राख्ने हो, कति राख्ने दियो।
हजुर। अब
ल अब हजुरले एउटा तिनचोटि घुम्दाखेरि अलिक भ्याइन्न होला, एकचोटि त भ्याइन्छ नि।
भ्याइन्छ।
ल अर्को दोस्रो लिने, तेस्रो आमाले लिने, अनि बाँकी रहेको दुईजनाले लिएर ओम सहस्रशीर्षः पुरुषः सहस्राक्षः जय जगदीश हरे ओम जय।
साडी गरेर है। ल अब जाने गुरु बाहिर पछाडि उखु पनि लाने हो।
यहाँ तिन फन्का लगाएर होला नि यहाँ।
तिन फन्का कि एक फन्का?
उखु पनि लिने हो।
तिन फन्का।
एक फन्का भए पुग्छ।
ल ल ल।
उखु लिने हो।
घन्टी बजाउने हो गुरु?
घन्टी बजाउने, शङ्ख बजाउने।
एकैछिन ती बसाइ कान्छो, म आउँछु।
अलि फिजारेर राखौँ न।
अलि फिजारेर?
एकै ठाउँमा अलिक चलाउनु अजिलो हुन्छ। लाइनै बरु लाइनै राख्नुहुन्छ। उता राख्नु।
ठिक
ए
होइन, ठिक छ नि, ठिक छ, ठिक छ।
ए
ल यसलाई अलिक उता लैजाउँ। ल अब एउटा उखु लिएपछि एउटा चलाएर ती राखिदिने, अर्को चलाएर ती राख्ने है।
ए ए ए
यताबाट
एउटा चलाएर के राख्ने?
अब ती छोडिदिनु, ती छोडिदिनु, दोस्रो लिनु, दोस्रो लिएर दोस्रो चलाउनु। अलि धेरै चलाउनु पर्दैन नि त लास्टमा चाहिँ होइन, उखुलाई अलिक तल राख्ने हुन्छ है।
म त मेरोबाट खिचेर तपाईँलाई
पख्नु न, पख्नु, पख्नु, क्रमशः अहिले हजुरको पालो यतैबाट क्या,
त्यहीँ राखिदिनु
ए हस् ए होइन
उहाँलाई
ए होइन, ए पालो पालो कसले गर्नु अरे? उतो
यहाँ बाँकी छ, हजुरले यो चलाएको छैन।
उतो चलाउनु। ए त्यसो रहेछ नि त कुरो
मैले चलाएको
हो। ल अब यतैबाट चलाएर त्यसै गरी
लु लु उताबाट सबैले त्यसो भए ल उताबाट सोल्टर।
अब एकजनाले यो बत्ती यताउति हेर्नु पर्ने।
कति बज्यो? बच्चा ल्याउने टाइम भयो होला।
कति बज्यो र?
सुभाषमा कति टाइम?
4। ए ठिकै छ, 4 बज्यो।
सक्यो खै, यहाँ घुम्नु पर्ने होइन? खै मम्मी बोकेर यहाँ घुम्नु
तिनचोटि घुम्नु पर्छ। आमालाई बोकेर घुम्नु पर्ने। ए ल ल ल ल
यहाँ
मिल्छ घुम्न
ल ल ल ल
खै घन्टी त खोइ त, घन्टी बजाउनु नघुम्नु।
तिनचोटि घुम्नु पर्ने होइन? बहिनीहरूले कहाँ देख्छन् त
भयो होइन?
अब यहाँ बस्नु भयो होला। ल भयो।
तल खिच्न र घुम्नु नि त हामी पनि।
ल घुमौँ घुमौँ, यो घुम्दा हुन्छ नि, म खिचिदिन्छु भाइ। ल
यो एकचोटि खिच्दै मात्रै हुन्छ नि, यस्तो हामीले देखाउनु।
ए
यो एकचोटि यो मात्रै खिच्नु।
टिकटक बनाउने अरे ल क्यामेरा।
रातो खिच्दिनु होइन?
रात एकचोटि मात्रै खिच्नु हुन्छ।
एकचोटि मात्रै खिचेको।
अब यहाँ बस्नु एकजनाले आयो भने
यहाँ करेसाबारी पनि छ, टमाटरहरू हुर्काएका छन्, सिमी लौकाहरू देख्न सकिन्छ, फर्सी देख्न सकिन्छ।
त्यति चाहिँ बस्नु।
यहाँ यता बत्ती जलाउने कार्य सुसम्पन्न भएको छ।
फोटो क्यामेरा पनि ल्याएको छैन। ठिक छ बहिनी, एउटा फोटो खिचिदिनु त फोटो।
लाखबत्ती जलाउने कार्य।